दाल बोडी अनि मास अनि पिँडालु हालेर अलिअलि साग पनि हालेर टक्कै साथीहरू। आम्बो ढिँडो त फेरि कति धेरै मभन्दा ठुलो। त्यहाँतिर तातो तातो अब खाने है। पानी त पिउने तर कसरी पिउने। हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ साथीहरू होइन। कस्तो हो, 7 बजिसकेको छ साथीहरू। अनि म चाहिँ यहाँनिर बारीमा आएको क्या। बारीमा चाहिँ बिहान बिहान कति नै के के ख्यास्न आएछ भन्नुहुन्छ होला फेरि। त्यस्तो ख्यास्न चाहिँ होइन, हेर्नु बस्दै बस्दै नि त यो स्ट्यान्ड पनि। म नल काट्न आएको क्या साथीहरू होइन, नल काट्न आएको। त नल त अलिक शीत शीत पो रहेछ। अनि अलिक बिहानै पो आएछु कि भनेर सोचिरहेको छु बसेको। तपाईँहरूलाई साथीहरू नडाटी भन्नुपर्दा होइन, मैले नडाटी एकदम अनेस्ट भन्नुपर्दाखेरि मैले 2 दिन भयो मुख नधोएको, के नै भन्छ भन्नु भएको होला, तर आइ आइ त्यस्तै हो साथीहरू। झन्डै फुली पो खस्यो हो गाँठे। 3 लाख रुपियाँ तोला पो पुगिसक्यो त सुन पनि गाँठे। फेरि यो त सानो भएको फुली पनि खस्यो भने त गाह्रो हुन्छ त। अस्ति मैले कोदो नदेखिकन छोडिआएको रहेछु। यही होस्, अहिले बरु सम्झे जीवन लानु पर्ला। अनि यस्तै हो क्या साथीहरू। आमामा कपाल चिलाएर त्यस्तै छ। आजभोलि कोदोको सिजन छ, कोदो कुट्दा ओर्दा त्यही माथि पनि मेरो चाहिँ कपालमा चाया चाया, अनि के अरे चायामा झन् त्यो अर्को ऊ पनि थपेपछि, भुस पनि थपेपछि त के उखर मौलो। अनि मुख चाहिँ किन नधोएको त, अनि पानी छैन भन्नुहुन्छ होला होइन। तर यस्तो क्या बिहानै धुनु भन्यो, बिहानै खासमा धुने हो नि त। उठ्नु बित्तिकै चारो पकाउनुतिर लाग्छु, अनि घाम निस्केपछि धुनै मन लाग्दैन। अनि त्यस्तै हो, कपाल पनि नकोरेको 2 दिनै भयो, मुख नधोएको कपाल नकोरेको एउटै समय भयो। त्यस्तै हो, डल्लो पारो हिनो महाको ऊ नै भइयो साथीहरू। बादर बादर योभन्दा राम्रो हुन्छ होला, सफा बस्छ होला, त्यस्तै भइएछ साथीहरू। है म त मरेँ। अनि नल काट्न आएको हेर्नु न, नलै चिसो चिसो रहेछ, काट्नु कि नकाट्नु पो भइरहेछ त। खाजासाजा बनाएर खाएर आउनु पर्छ। फेरि घाम निस्केपछि म टिक्नै सक्दिनँ क्या साथीहरू, त्यही भएर आएको। अनि बिहानको मौसम चाहिँ यस्तो छ, घाम त्यहाँनिर कत्रो ठ्याप्प बसिरहेछ, आम्बो यस्तो आनन्द आइरहेछ है। चराहरू चिर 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 कराइरहेछ आफ्नो आफ्नो धुनमा होइन। भर्खर म त सहर झरेकी, देख्यौ होला चट्ट परेकी।
हान्नु भयो क्या हो?
धेरै गेटिसले हानेको के तल्किन।
अनि
स्कुल जा है,
भोज खानु जाने अरे,
भोज खानु तपाईँ नजानु नि।
अल्छी लाग्दैछ, नजानु पर्यो। ओ my God, scene त क्या खतरा देखिदिएको। हो हो हो, अब मलाई अल्छी लाग्नु थालेको साथीहरू, अल्छी लाग्नु थालेको। यति काटेर यो त सकेर जानु पर्यो भनेको त अल्छीले उत्पात भयो। अनि गाउँघरमा बस्नुको आनन्द यही हो क्या साथीहरू होइन? सहर बजारमा बसिन्छ जस्तै त्यहाँ पनि बसिराखेर मात्रै भएन नि त। अनि काम गर्नु गयो अर्काको अरान खटानमा होइन, एकछिन बिसाउनु पनि छैन। यहाँ त आफ्नो मर्जी हो कामी, खाना पनि आनन्द, कस्तो आनन्द क्या, फ्रिडम। गाउँमा चाहिँ मलाई त साह्रै जस अब आफ्नै काम हो, मनले मनलाई खाइसकेर एकदम हतार गरिन्छ भने मात्रै हो, नभएदेखि फ्री हो नि त, आनन्द क्या मजाले खाना नि अर्ग्यानिक अर्ग्यानिक भने जस्तै पबितो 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 भनेको चाहिँ के हो भने साथीहरू, हाम्रो घरमा हाम्रो गाउँमा बोल्ने भाषा चाहिँ प्रशस्तै भनेको क्या। खानेकुराहरू पनि अर्ग्यानिक अर्ग्यानिक प्रशस्तै खान पाइने होइन, काम पनि आफ्नो मर्जीले गर्न पाइने, आफ्नो खुसी, मेरै काम हो, गरे गर्छु नगरे गर्दिनँ भन्ने हिसाबले। तर फेरि मनले मान्दैन रहेछ क्या साथीहरू, गर्नु चाहिँ पर्छ, तर ढुक्कै हुन्छ नि त। अल्छी लाग्यो म बस्छु भन्दा मैले पाएँ नि त, म बसेँ नि त। त्यही हो कि मजा चाहिँ यसैमा छ साथीहरू, त्यही हो। यति चाहिँ सक्नु पर्यो भनेको, हेरौँ सक्छु कि सक्दिनँ। साथीहरू 10:30 भइसकेको छ, 10:30 भइसक्यो। मैले नल काटेको, निकै पो काटेँ, माथिल्लो सुर्की काटेँ अनि यो पनि काटेँ पो त वारपार। उही मैले सोचेकै थिइनँ यत्रो काट्छु भनेर, तर अलिक मैले जागर चलाएर काटेँ नि त हौ। नल काटिसकेर दाउरा काट्नुपर्ने छ, काम कति छ काम, के फेदना टुप्पाको काम छ साथीहरू। अनि म चाहिँ यता तलतिर हिँडेको क्या, काकाहरूको काकीहरूको घरतिर। काका काकी सबै छैनन् घरमा, कोही छैनन्। अनि म चाहिँ चोर्न हिँडेको भनेर भन्यो भने अलिक नसुहाउला म, किनभने त्यस्तो केही पनि चोर्दिनँ। खोर्सानी त्यहाँ रातै पाकेको छ, जान कुरोले। अनि किन गएको भने साथीहरू, उता साग छ, अब त्यो साग छ क्या उहाँहरूकोमा चाहिँ साग। अनि आमामा चाहिँ भर्खर रोपेर भर्खर भर्खर सानो सानो पातापाती हुँदैछ, त्यति धेरै टिपेर खाने बेला भएको छैन। अनि काकीहरूको चाहिँ खाने बेला भइसक्यो नि, अलिकति अघि जानु हुँदैछ उतापट्टितिर, अनि त्यही भएर मागेको। आज उता पर भोज छ क्या, भोज टुक्क एउटा न उखु झर्क्यो, भोज पितृ पूजा छ क्या साथीहरू, पितृ पूजा भोज छ। अनि त्यहाँ सबै जानुभयो। अनि जानु हुँदाखेरि नै भनेको थिएँ अलिकति साग टिपेर लान्छु है भनेको, लानु लानु भन्नुभएको छ, साग टिप्दै जाने हो। खोर्सानी यसो खोर्सानी लान्छु अलिकति, साग टिप्दै जान्छु साथीहरू। दिन ताकि यस्तै बितिरहेको छ मेरो चाहिँ। अनि त्यो भोजमा मलाई नि बोलाउनु भएको छ, म त कस्तो क्या साथीहरू, के भएको बुढी भएर हो के हो, अल्छी मात्रै लाग्छ। जागर चल्यो भने जान पर्ला भनेको, जागर चलेन, गइनँ म त। अब यो कहिले यत्रो नल काटेर सक्नु, सरासरी यही मात्र हो भनेदेखि त 3-4 दिनमा सक्थ्यो। अब यस बेला बिहान काटेँ, भरे दिउँसो चारो खोज्न पर्छ, भोलि बिहान काट्छु होला सायद। भटभटेमा माया भटभटेमा लैजान्छु माया तिमीलाई भटभटेमा, भनेर मैले के सम्झेँ भने त्यहाँ माथि अलिकति बोडी र कोदो टिपेको थिएँ, भटभटेमै छोडिआएछु त्यहाँ माथि बाटोमा। गाउँदा गाउँदै याद आयो, यहाँ तल आइसकेँ, अब त्यहीँ होस्, भोलि लानु पर्ला साथीहरू। त्यही हो, नल काट्न चाहिँ नि निकै बाँकी छ हो, यत्रो छ यी वहाँदेखि मासतिर हो पल्लोपट्टि आम्बो। ओ my God, के भइरहेछ यहाँ? तोरी साथीहरू यस्तो भइरहेछ, तोरी पाकिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट खोर्सानी चाहिँ रातै पाएछ कि, तर भने मलाई जान नै कस्तो कुरो लाग्छ भनेर टिप्नै लाग्छ टाइम। खोर्सानी त्यहाँनिर छ त नि। पख्नु साथीहरू, म यस्तो सुरुवाल यस्तो सुर्काउँछु र जान्छु नि। मान्छे छैन, सुनसान। अब यहाँ साग टिपेर लानु पर्यो अलिकति। दुईटा गाईहरू मात्रै छ। निलैलै यति मलाई जम्मैले छोडिआयो। यसले त हान्नु खोज्दैछ त है, तर अनुहार न गति तेरो के अरे, अनुहार न दनुहार हान्नु पो खोज्छ त है। मर्दिन्छ होला म त। अरे नि त आगको सागबारी यहाँ पनि छैन रहेछ, टिप्दा टिप्दा गरेर उखुम मचाएका छन्। र हाम्रोमा पनि यतिको त थियो, अस्ति त निकै थियो जस्तो लागेको, टिप्दा टिप्दा विरक्त पारेका रहेछन्। यहाँ पनि अलिकति चाहिँ लानु पर्ला। ए छैन त रहेछ। भटभटे माया। यो त सोपको साग पो रहेछ त है, उडाउनु पर्छ है क्या अलिकति त। मलाई फेरि उखु मनपर्छ। ए यो त सोप त अर्कै खालको सोप रहेछ। सोप त सोप, गुलियोवाला सोप के साथीहरू, ठुलो खालको। यस्तो खालको सोप होइन रहेछ मैले भने जस्तो। सोप पनि दुई खालको हुँदो रहेछ, मलाई थाहा थिएन साथीहरू होइन। एक खालको चाहिँ उग्लियो गुलियो टाइपको हुने क्या, त्यो चपाउनेवाला, एक खालको चाहिँ मसला खानेवाला। साथीहरू घर पुगेपछि भेटौँला। भोक पनि लाग्नु थालिसक्यो, खाजासाजा नखाएको नि त। अनि चल्दिएको ल। चाहिँ ढिँडो खान लागेको, ढिँडो नै पकाएर टक्कैसँग देख्न सक्नुहुन्छ। ढिँडो ढिँडो भइहाल्यो। अनि चाहिँ मेसुको तरकारी, अचार हो क्या यो चाहिँ। दाल बोडी अनि मास अनि पिँडालु हालेर अलिअलि साग पनि हालेर टक्कै साथीहरू। यस्तो पहिला खाइन्थ्यो क्या साथीहरू होइन, त्यही सम्झेर मैले चाहिँ त्यस्तो पकाएको ढिँडो। आम्बो ढिँडो त फेरि कति धेरै मभन्दा ठुलो साथीहरू, तातो तातो। अब खाने है त। भक्किमिलो भक्किमिलो अमिलो। त्यहाँ बाहिरमा कोदो सुकाएको साथीहरू, कुखुराहरूले छरेर छरेर उखुम। आमामा यो पनि यसरी हालेपछि त औ my God. हा मजाले खानु पनि नपाउने यो कुखुराहरू नि। म त खाँदा पनि हाहा गर्दै खानु पर्ने, सबै छराएर। ओ my God, अलि निस्क्यो भने त म फेरि तिते बनाउँछु होला हौ, फेरि वाचिपा। पहिला मम्मीहरूले यसरी बनाएर दिनुहुन्थ्यो क्या, दाल अलिअलि बोडी अलिअलि कालो दाल अनि हल्का साग हालेर अनि अमिलोसँग यसरी खाइन्थ्यो। त्यो याद आएर तर अलिकति मैले बेसी साग हालेको छु साथीहरू होइन। मिठो छ, एकदम मिठो छ। अनि बाख्रा लाएर आएर कोदो कुट्नु पऱ्यो एकछिन भनेको, एकछिन कोदो कुटेर घाममै सुकाइदिएको क्या साथीहरू होइन। खासमा त आगो बालेर सरङमा हालेर सुकाउनु पर्ने हो, म जाँगर छैन मेरो त्यस्तो। आखिरी जति गऱ्यो भने त्यो जाँडै खाने हो, त्यही भएर यसमै घामैमा कुट्दै फलाउँदै खानु पऱ्यो भनेर साथीहरू हेर्नु न, एकछिन ठोकठाक पार्नु पऱ्यो भनेको फेरि कपालमा त खुसी छु तिम्रो साथ पाएर, म छोड्नु है हात हो। आमामा फुल यस्तो फुल क्या आजभोलि जताततै चुटाइदिएको मैले त। बाख्राले क्या दामी खाइदिन्छ यो वस्तुले फेरि। ओ my God, oh my God, कस्तो हरियाली देख्यो, यस्तो पहेँलो। म चाहिँ हिँडेको लै लै कता भन्नुहुन्छ भने चारो खोज्न एकछिन कोदोलाई पाक पाक पुक पुक हानेर सकिनँ, आधी पिल्सो पारेर छोडिआएको। त्यो पनि अहिले आएको बेला कुखुराहरूले चारपट्टि छरेको हुन्छ, कोही खलभन्दा बाहिर छरेको हुन्छ, अनि मलाई कम्ता मन पर्दैन। अनि त्यस पछाडि कुखुराहरू भेट्यो भने चट्ट छिनाइदिन्छु, खाइदिन्छु। तिते जाँठोले के छ र होइन, सबै जिन्दगी के के बोल्छु हो म पनि, छ्या जाठो साठो। अरे हाम्रो चाहिँ थेग हो क्या साथीहरू, मेरो चाहिँ बेला बेला यसो जिस्किँदै बोलेको, मलाई रिस उठेर बोलेको चाहिँ होइन। तर कुखुराहरूले अति नै गर्छ, रिस चाहिँ उठ्छ। कस्तो यो शीतल देखेको बस्नु मात्रै मन लाग्ने, के रोग लाग्यो होला मलाई चाहिँ साथीहरू। ओइ त्यहाँ हग्छस्, तेरो हग्ने छ त्यहाँ पख त, आज तैँले भाटा खाइस्। अझै चाहिँ त्यो साग खानुपर्छ, त्यहीँ हग्छस्। अब तँलाई त म अब कुर्छु नै होला, अब नै त कुर्छु त, त्यहाँ हग्ने हो।
अब यसले खायो भाटा। म त खेद्दै खेद्दै नखुटेर बारीमा हग्छन्। के के बोल्दा बोल्दा यहाँ अरूले बारीमा हग्दै गरेको देखेर कराउँदा कराउँदै मेरो टपिक पनि कता गयो गयो। हजुर त्यही हो। ल है त, अहिले एकछिनलाई छुट्यौँ, भरे भेट्नुपर्छ। सिस्नो टिप्छु कतिखेरसम्म, सिस्नो टिप्ने ठाउँमा पुग्नलाई लगभग 1 घन्टा त लाग्छ होला, रातै पर्छ होला त्यस बेलासम्म त। हेर्नु न छोटो दिन छ क्या, 4 बजी रात परिहाल्छ, 5 बजी झमक्कै। अनि 1:30 भइसकेको थियो, 2-3 बजी, 2 बजी, 2:30 बजीसम्मतिर पुग्छु होला। 2 घन्टामा भर पुऱ्याएर स्पिड आउनु पर्ने हुन्छ साथीहरू। ल है त छुट्टीमै अहिले एकछिनलाई बाटो हेर्नुपर्ने हुन्छ नि त, लडिन्छ। रात पऱ्यो है साथीहरू, रात पऱ्यो। अनि म चाहिँ बाटोमा आइसकेको छु साथीहरू होइन। 3:30 भइसक्यो साथीहरू, 2 बजीतिर, 1:30 बजी आएको बाटो लागेको घरदेखि। रात पऱ्यो, कस्तो छिटो रात पर्छ कि आजभोलि त। चारो पनि आज त थोरै मात्रै क्या साथीहरू, टोका भर्नै पाएन, रातै पऱ्यो। अनि निक्लिनुपर्छ आधी घन्टा 1 घन्टा बेसी। अनि के त कस्तो तिर्खा पनि लाग्यो। चारोको भारी त आज त छैन त होइ, यति पनि हुन्छ। यति चारोले के गर्ने, पानी त पिउने तर कसरी पिउने। आमामा पेट कत्रो फुलेको, भुइँसीले भन्दा धेरै पानी खाएँ साथीहरू मैले। अनि यहाँको पानी चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, गर्मी सिजनमा चिसो हुन्छ नि, आजभोलि जाडोमा चाहिँ न्यानो तातो तातो खालको आउँछ क्या। कस्तो गाउँघरमा त यस्तो रमाइलो पो हुन्छ त्यो साथीहरू, राम्रो पो हुन्छ होइन, सुविधै सुविधा। यो यसको आमाले यसलाई तातो बनाउँछ अरे क्या जाडोमा भन्छ क्या। अनि गर्मी चाहिँ बेसीमा यस्तो चिसो हुन्छ अहिले, अरू बेलाको भन्दा तातो क्या। अनि यहाँ चाहिँ पूजासुजा गरेर अब चाहिँ खोला देवी क्या के भन्छ यसमा छुनुहुन्न होला हौ। अनि यस्तो पूजा गरेर पैसा पनि छ सबै आगो बालेर। किनभने हाम्रो चाहिँ यस्तै चलन छ साथीहरू। खोइ के सिकारी पूजा, खोइ के पूजा भन्छ हौ, जेसुकै पूजा भए पनि आखिरी देउताले खाने होइन, भालेको मासु मान्छेले नै खाने हो होइन साथीहरू। त्यही त हो नि हौ। निक्लिनु पऱ्यो उकालो आधी घन्टा, आधी घन्टा हिँडिसक्यो, आधी घन्टा। म घाम पनि डुबिसक्यो, पारी पुगिसक्यो घाम। घरमा कोदो उठाएको छैन साथीहरू। सो त्यही हो, मेरो दिनहरू चाहिँ यस्तै बित्दैछ क्या साथीहरू। आमा म त मासतिर पुरै यस्तो घारी घाँस छ, पछि सब चिल्लै हुन्छ। अनि मेरो भिडियो साथीहरू हेरेर कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा आएर आफूलाई लागेको कुराहरू छोडेर जान सक्नुहुन्छ साथीहरू होइन। अनि लाइक कमेन्ट सेयर गर्नु अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।